नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, निकै अघिदेखि चर्चामा रहेको एउटा विषय हामी कुरा गर्दैछौँ गंगा माया अधिकारी र उनको परिवारको। गोर्खा फुजेलका नन्द प्रसाद अधिकारी र उनकी श्रीमती गंगा माया अधिकारी निकै चर्चामा रहे। कारण द्वन्द्वकालमा मारिएका आफ्ना छोरा कृष्ण प्रसाद अधिकारीको हत्यारालाई कारबाहीको माग गर्दै उनीहरू देशको केन्द्रसम्म आइपुगे र प्रशासन मन्त्रालय हुँदै प्रधानमन्त्री निवास बालुवाटारसम्म पुगे। अनसनकै क्रममा नन्द प्रसाद अधिकारीको मृत्यु भयो, जसको अझै अन्तिम संस्कार भएको छैन। नन्द प्रसाद दम्पतिका जेठा छोरा नूर प्रसाद पनि बेपत्ता छन् र गंगा माया छोराको हत्याराहरूलाई पक्राउ गरी कारबाही गर्नुपर्ने माग गर्दै आमरण अनसन बसिरहेकी छिन्। गोर्खा फुजेलका कृष्ण प्रसाद अधिकारीको हत्याका मुख्य अभियुक्त मध्येका एक छविलाल पौडेलले आइतबार सर्वोच्च अदालत समक्ष आत्मसमर्पण गरेका छन्। उनलाई आइतबारै प्रहरीले पूर्वपक्षका लागि दिल्ली बजार कारागारमा लगेर राखेको छ। अधिकारीको हत्या अभियोगमा सर्वोच्चले छविलाललाई 2072 पुस 6 गते पूर्वपक्षका लागि थुनामै राखेर मुद्दाको कारबाही अघि बढाउन आदेश दिएको थियो। त्यस यता फरार रहँदै आएका उनलाई पक्राउ गरी सर्वोच्चको आदेश पालना हुनुपर्ने माग राखी कृष्ण प्रसादकी आमा गंगा मायाले गत जेठ 15 गतेदेखि वीर अस्पतालमा आमरण अनसन सुरु गरेकी थिइन्। पछिल्लो समय उनको स्वास्थ्य अवस्था नाजुक हुँदै गएपछि सरकारलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै सर्वोच्चको आदेश पालना गराउन दबाव पर्दै आएको थियो। गंगामाया अनसन बसेको 1 महिना 10 दिनमा अभियुक्त मध्येका एक पौडेलले सर्वोच्चमा आत्मसमर्पण गरेपछि गंगामायाको माग केही हदसम्म सम्बोधन भएको छ। त्यसैले यसबारे अनसनमा रहेकी गंगामायाको प्रतिक्रिया लिन पुग्यौं हामी, तर उनले यतिकै भरमा कुनै पनि हालतमा अनसन नतोड्ने अडान लिइन्।
मरे मर्छु म, केही छैन मलाई, मरे मर्छु म, अनसन अहिले तोड्दिनँ दाइ। यति चाहिँ विश्वास गर्नुहोस्। हुन्छ, कुनै दिन अर्को माग कुनै थपेला, अर्को केही होला। म त्यसरी अब अहिले त्यो एकजना अपराधी, त्यो अपराधी नै हो, आफै अपराधी बनेर गएर आफै जेल बसेर गएको छ त्यो। अनि त्यो गयो अरे माफी दिन्छ अरे भनेर म चाहिँ माफी लिन्न त्यसको, मलाई त्यसको माफी चाहिएको छैन। म मेरो अडान हो, एक दिन त मर्नु नै छ, जसरी मरुला मरुला, जहिले मरुला मरुला। अनि म चाहिँ मेरो बच्चा मार्ने अपराधीलाई सम्पन्न अपराधी जति कस्टडीमा नआइकन म अनसन तोड्दिनँ दाइ। त्यो यसरी यस्तो मैले बुझाइ चाहिँ मभन्दा तपाईँहरूभन्दा म बढी बुझाइ त होइन होला, बुझाइको त छैन, तर पनि उसले अब म जहाँ पनि पक्राउ पर्न सक्छु, मलाई जसले जहाँ पनि जे गर्न सक्छ भनेर ऊ आफ्नो सुरक्षाको लागि ऊ त्यो आत्मसमर्पण गर्न गएको, नत्र आज हो त सर्वोच्च अदालतले फैसला गरेको आज हो त नि, 2 वर्ष पहिला फैसला गरेको अपराधी फरार भए भनेर फरार भयो भनी हिँडेर नसमाइएर अनि हिजो चाहिँ त्यो आफै जानुको अर्थ के छ तपाईँहरूले पनि बुझ्नु भएको होला नि केही त। म त्यो अर्थ मलाई अब जहाँ पनि समाउँछ प्रहरीले, जहाँ खेलपारे पनि समाउँछ। अब म काहीँ विदेश भ्रमण बाहिर फेरि हिँड्न पनि नपाउने है, घरको दुलाभित्र मात्रै बसेर म कति दिन काटौँ, बरु म आफै गएर आत्मसमर्पण गर्छु अनि मलाई जे गर्लान् भनेर गएको हो नि त त्यो अपराधी। उसले मलाई नभने नि तपाईँहरूले पनि बुझ्नु भएको छ होला नि त, मैले बुझेको छु भने तपाईँहरूले पनि बुझ्नु भएको छ होला नि त।
हो, उनले भनिन्, म अहिले अनसन तोड्दिन, बरु यहीँ मर्छु। 2061 जेठ 24 गते मारिएका छोराका हत्यारालाई कारबाही हुनुपर्ने माग राख्दा गंगामाया, उनका पति नन्द प्रसाद तथा उनका जेठा छोरा नूर प्रसादलाई छविलाल पौडेल लगायतका गोर्खा फुजेलका तत्कालीन माओवादी कार्यकर्ताले घर जग्गा कब्जा गरी गाउँबाटै निकाला गरिदिएको आरोप छ। त्यसो त गंगामाया परिवारकै अर्घेलो देख्नेहरूको पनि कमी छैन। यद्यपि आफ्नो होनहार छोरा गुमाउँदाको पीडा कति हुन्छ, त्यो पनि अनाहकमा अरूले हत्या गर्दा कस्तो हुन्छ, त्यो त भोग्नेहरूलाई मात्रै थाहा होला। त्यसैले उनीहरूले आफ्नो सम्पत्ति फिर्ता गर्नुपर्ने र हत्यारालाई कारबाही हुनुपर्ने माग राख्दै पटक पटक प्रधानमन्त्री तथा सरकारसँग हार गुहार गरेका थिए गंगा माया परिवारले। तर उनीहरूले भने अनुरूप सम्बोधन नभएपछि आमरण अनसन सुरु गरेका थिए। अनसन बसेको 333औं दिनमा अर्थात 4 वर्ष अघि नन्द प्रसादको मृत्यु भएको थियो। उनका जेठा छोराले हत्यारालाई कारबाही नभई बाबुको दाह संस्कार नगर्ने अडान लिएपछि नन्द प्रसादको शव शिक्षण अस्पतालमै राखिएको छ अहिलेसम्म पनि। अहिले उनका जेठा छोरा नूर प्रसाद पनि बेपत्ता छन्। गंगामाया जेठो छोरासँग भेट्न चाहन्छन् र हिन्दू संस्कार अनुसार छोराले पतिको दाह संस्कार गरोस् भन्ने चाहन्छन्।
मेरो चाहिँ क्या बाबु, मेरो अब अपराधी लयो त्यहाँ अब कति वर्ष कति महिना, मैले त कानुनी कारवाही भनेको थिएँ योभन्दा पहिला, तर मेरो बुढा पनि मरिसकेपछि त कानुनी कारवाहीले हुँदैन। आजीवन जिन्दगीभरि जेल हाल्ने ती त्यो छविलाल पौडेल लगायतका छविलाल पौडेल, परशुराम पौडेल, भीमसेन पौडेल, जानुका पौडेल दुईजना अधिकारी छन्, मेरै शाखा सन्तान, मेरै दाजुभाइ खलक पर्ने। अनि यति छजनालाई सेन्टर जेल हालेर कति चाहिँ राख्ने हो जेल? तोकनु होला नि त, तोके होला नि त, संविधानमा तोके होला नि त अपराधीलाई यति चाहिँ सजाय हुन्छ, यति वर्षसम्म के अरे जेल बस्नुपर्छ भन्ने तोके होला नि त। अनि त्यो यिनीहरूले भोग्नै पर्छ। अनि मेरो छोरा छ अर्को, त्यसको चित्त बुझ्नुपर्छ, कहाँ बस्ने, के खाने, कता जाम, के गरौँ। मेरो छोराले लागेको होला नि त्यो, ती मन्त्रीहरू पनि आकाशबाट झरेको होइन, मैले पनि मेरो बच्चा त मेरै शरीरबाट पाएको बच्चा हो नि, अनि ती पनि आमाले जन्माएको बच्चा बच्ची हो नि त तिनीहरू पनि हो। त्यो सोचेको छु, म मान्दिनँ।
कृष्ण प्रसादलाई गोली हानी हत्या गरेका भनिएका मुख्य आरोपी रुद्र आचार्य हाल युरोपमा बसिरहेका छन्। उनलाई पक्राउ गर्नु भनी जिल्ला अदालत चितवनले आदेश दिएपछि प्रहरीले डिफ्युजन नोटिस जारी गरे पनि त्यो परराष्ट्र मन्त्रालयमै अड्किएको छ। गंगामायाको अर्को माग भनेको त्यो पत्र अगाडि बढाएर आचार्यलाई नेपाल झिकाई कानून अनुसार कारबाही गर्नुपर्छ भन्ने हो। त्यसैले अहिले नै अनशन तोडे आफ्नो माग पूरा नहुने डर छ उनलाई। 2061 जेठ 24मा अधिकारी दम्पतिका कान्छा छोरा कृष्ण प्रसाद अधिकारीको हत्या भएको थियो। 18 वर्षीय कृष्ण प्रसाद अधिकारी गोर्खाबाट चितवन गएका बेला त्यहीबाट अपहरणमा परेका थिए र उनको हत्या गरिएको थियो। तत्कालीन माओवादीले उनको हत्या गरेका थिए। हत्यामा संलग्नहरूको पहिचान गरी कारबाहीको माग गर्दै कृष्ण प्रसादका बाबुआमाले गोर्खा र काठमाडौँका विभिन्न स्थानमा धरना दिन थाले। तर लामो समय आमरण अनशन बस्दा पनि र नन्द प्रसादको ज्यानै जाँदा पनि मागबारे सम्बोधन हुन सकेन। त्यसैले अहिले पनि गंगामायालाई अपराधी उम्केलान् कि भन्ने चिन्ता छ। यद्यपि हत्याको अभियोग लागेका र अहिले अदालतमा आत्मसमर्पण गरेका छविलाल पौडेलका परिवारले यो आरोप गलत भएको दावी गरिरहेका छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, वर्षौंदेखि चर्चामा रहेको एउटा मुद्दा गोर्खा फुजेलका नन्द प्रसाद अधिकारी र उनकी श्रीमती गंगा मायाले न्याय माग्दै गरेको अनशन। त्यसो त उनीहरूले अनशनसँगै सकारात्मक र नकारात्मक दुवै खाले टिप्पणीको सामना गर्नु परेको छ। एकाथरी पक्षहरू कृष्ण प्रसादको निर्मम हत्या गरिएकोले अधिकारी दम्पतिको माग जायज भएको भन्दै साथ दिँदै थिए त अर्कोथरी पक्ष केही संस्था र व्यक्तिको स्वार्थमा अधिकारी दम्पतिलाई प्रयोग गरी द्वन्द्वकालको घटना बेउताउने प्रयास गरिएको भन्दै आलोचना गर्दै थिए, जुन अहिले पनि जारी छ। अहिले हत्याका मुख्य आरोपी मध्येका एक छविलाल पौडेलले अदालतमा आत्मसमर्पण गरेसँगै उनको परिवारका सदस्यले पनि हामीसँग सम्पर्क गरी आफ्नो कुरा राखेका छन्।
अनसनरत गंगामाया अधिकारीका छोरा कृष्ण प्रसाद अधिकारीको हत्या अभियोगमा आइतबार दिल्ली बजार कारागार चलान गरिएका 78 वर्षीय छविलाल पौडेल निर्दोष रहेको परिवारका सदस्यको दावी छ। छविलाल पौडेल फुजेल गाउँका समाजसेवी एवं पूर्व शिक्षक रहेको र आफ्नै विद्यार्थी कृष्ण प्रसाद अधिकारीको हत्यामा उनको कुनै संलग्नता नरहेको जिकिर गरिरहेका छन् उनका परिवारका सदस्य।
अरू के भन्नु छ भन्दा तमाम नेपालवासीहरूलाई हाम्रो के अपिल छ भने घटना, वास्तविक घटनालाई तोडमोड गरेर जुन बाहिर आएको छ यसको लागि सम्पूर्ण देशवासीहरूलाई हाम्रो अनुरोध छ। हामी मेरो बुवा लगायत त्यसमा जसको नाममा चाहिँ उजुरी दिएको छ उहाँहरू सबै निर्दोष हुनुहुन्छ। निर्दोष मान्छेहरूलाई लिएर, निर्दोष मान्छेहरूलाई चाहिँ अगाडि सारेर अनि जुन एउटा चाहिँ नाटक मञ्चन भएको छ त्यो नाटकको सत्य तथ्य यस्तो होइन।
गङ्गामायाको चाहिँ छोरालाई माओवादी विद्रोहीहरूले मारेका हुन्, हामी कुनै काहीँ संलग्न छैनौँ र यस्तो घटनालाई उठाएर एउटा चाहिँ पीडामाथि पीडा दिएर परिवारलाई जुन एउटा चाहिँ एकदमै निहत्था बनाएको छ। म उहाँलाई यो एबी न्युजलाई सोध्छु, हामीले भनेर उहाँले बोलाउनु भएको होइन, उहाँलाई अहिले हामी चाहिएर हामी आयो। वास्तविकता त्यो के हो, म उहाँलाई अपिल गर्न चाहन्छु, गोर्खाको फुजेल भन्ने ठाउँमा जानुहोस्, त्यहाँको वास्तविकता त्यहाँ खोजेर आउनुहोस् र को कहाँ कसरी हो भन्ने कुरा तत्कालीन विद्रोही र राज्य पक्षलाई सोधेर सत्य तथ्य बाहिर ल्याउनुहोस्। त्यो नै तपाईँहरूको दायित्व र तमाम देशवासीको नाममा हामी त्यही अपिल गर्दछौँ। र यस्तो अनर्गल कुरा चाहिँ प्रचार गर्ने र जुन प्रसारण गर्ने पद्धति छ यसको पनि अन्त्य होस् भन्ने हामी चाहन्छौँ। धन्यवाद।
पौडेलका छोरा भन्छन्, गंगामायाका छोरा हाम्रो बुबाका विद्यार्थी हुन्, उनलाई जसले मार्यो त्यो गलत थियो। माओवादीबाट आफ्नो विद्यार्थी मारिएकोमा बुबा अहिले पनि दुखी हुनुहुन्छ। छविलालका परिवारजनले उनी निर्दोष रहेको दावी गरे पनि 2 वर्ष अघिको सर्वोच्च अदालतको निर्णयमा चाहिँ आरोपित कसुरमा छविलालको संलग्नता रहेको भनी विश्वास गर्ने मनासिब आधार रहेको भन्दै उनलाई पूर्वपक्षका लागि थुनामा राखी कारवाही गर्न आदेश दिइएको छ। पौडेल परिवारका अनुसार छविलाल पौडेल अहिले 78 वर्षका भए। उनको स्वास्थ्य पनि ठिक छैन। निर्दोष हुँदाहुँदै पनि पत्र पत्रिकामा फरार भनेर आयो। फरार भन्ने शब्द छविलाललाई मन नपरेको र गंगामाया पनि सुतेको सुतै भएकाले आफूहरूकै अग्रसरतामा सर्वोच्चमा निवेदन दिएको उनीहरू बताउँछन्। छविलालका छोरा भन्छन्, कृष्ण प्रसाद अधिकारीको चितवनमा हत्या भएको भनिएको समयमा उनी गोर्खाको फुजेलमै थिए। गाउँमा गंगामायाका अर्का छोरा नूर प्रसाद र गाउँलेहरू समेत भएर कुलो खनेका थिए त्यस दिन। त्यो घटना माओवादीले गराएर उसैले जिम्मेवारी लिइसकेको छ। त्यसमा छविलालको संलग्नता कहीँ कतै छैन, तर कैयौं वर्ष भइसक्यो यही आरोप लागेको लागै छ।
त्यति बेला विद्रोहीहरूसँगको चाहिँ मुठभेडमा अथवा के भएर उसलाई मारियो त्यो हामीलाई थाहा छैन र ऊ मारिएको कुरा हो, उसलाई चाहिँ माओवादीले मारे, उनीहरूले त्यति बेला जिम्मा पनि लिएका छन् र हामी जो मान्छे त्योसँग कति पनि सरोकार छैनौँ ती मान्छेहरूलाई तैँले मारिस् भनेर एउटा चाहिँ नाटक मञ्चन गरेर चाहिँ उजुरी चाहिँ 1.5 वर्षपछि दिएर अनि 1.5 वर्षपछि दिएको उजुरीलाई 5-7 वर्षपछि त्यसलाई उचालेर मानवाधिकारवादीको नाममा विश्वभरि हल्लाउन खोजे गरी जुन गएको छ यो गलत छ र राज्यले त्यसको सत्य तथ्य पत्ता लगाएर जे हो त्यो बाहिर चाहिँ ल्याएर र निर्दोषहरूलाई पनि सफाई र जो त्यसमा संलग्न छ त्यसलाई के कसरी गर्नुपर्छ त्यो राज्यको दायित्वभित्रको कुरा। तर हामी जस्तो निर्दोष मान्छेहरूलाई देखाएर पैसा कमाउने भजाउने बाटो हुनु पाएन।
अनि छविलाल आफैले भो बरु जेल नै जानु परे पनि जान्छु भनेर अदालतको शरण रोजे। छविलालका छोरा आफ्नो बुबाका बारेमा थप्छन्, बुबा गाउँको शिक्षक मात्रै नभएर समाजसेवी र सामाजिक अगुवा पनि हुन्। गाउँको विकासमा जहिले सुकै अग्रसरता लिने र गाउँमै अग्रस्थानमा रहेको देख्न नसक्नेहरूले एउटा विक्षिप्त परिवारलाई अनावश्यक रूपमा उचालेको उनको दावी छ। यसबाहेक घटनाको 3 वर्षपछि गाउँमा बिजुलीको पोल गाड्ने क्रममा अधिकारी परिवारले अवरोध गरेको र गाडिएको पोल समेत काटेर घरमा ढोका लगाएर हिँडेको दावी समेत गर्छन् उनी।
उहाँलाई जुन सर्वोच्च अदालतले चाहिँ थुनामा बसेर चाहिँ छेकथुन गर्नु अथवा चाहिँ अनुसन्धान गर्नु भनेर चाहिँ जुन आदेश जारी गरेको थियो त्यो अनुसार लामो समय बिरामी भएर उहाँ जान सक्नु भएको थिएन। उहाँको स्वैच्छिक रूपमा चाहिँ म जानुपर्छ, म कानुन पालना गर्ने मान्छे हो, म जान्छु भन्नुभयो। हामी परिवारले उहाँलाई लगिदियौँ।
हो, छविलाल पौडेल र उनी पक्षधरहरूको अडान आफ्नै छ। उनीहरूको नजरमा यो मुद्दा दुःखदायी हुँदा हुँदै एउटा पक्षले गलत प्रचार गर्यो र अहिले पौडेल परिवार भनिरहेका छन् त्यो भ्रम चिर्नका लागि पनि अदालतमा आत्मसमर्पण गरिएको हो। त्यसो त कृष्ण प्रसादको हत्या भएको 18 महिनापछि उनका बाबु नन्द प्रसाद अधिकारीले 3 जनाको नाममा दिएको किटानी जाहेरीमा छविलाल पौडेलको नाम थिएन। त्यसैले पनि विरोधीहरूको चालको रूपमा व्याख्या गरिरहेका छन् पौडेल परिवार।
हुन त अधिकारी दम्पतिले न्याय माग्दै थालेको अनसनपछि प्रमुख पार्टीहरू सबै सरकारको नेतृत्वमा पुगिसके पालै पालो। 2070 साउनमै कृष्ण प्रसाद अधिकारीको हत्याको घटनाबारे अनुसन्धान प्रक्रिया अघि बढाउन तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले निर्देशन दिएका थिए। तर अधिकारी परिवारको माग सम्बोधन हुन सकेन। अहिले एकाएक गंगामायाको अनशन फेरि चल्न थाल्दा यो पनि विवाद रहित बन्न सकेको छैन। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, आफ्नो तन्नेरी छोराको हत्या, न्याय माग्दै गरिएको अनसनमै पतिको मृत्यु र साथमा रहेका जेठा छोरा पनि बेपत्ता। अनि ती आमाको अवस्था कस्तो होला, कति विक्षिप्त होला उनको मन। उनै गंगामाया न्याय माग्दै आमरण अनसनमा छिन्। उनले दिएको जाहेरी र अदालतको आदेश अनुसार अभियुक्त मध्येका एकले अदालतमा आत्मसमर्पण पनि गरिसकेका छन्। यस्तो अवस्थामा अब यो मुद्दाले कुन मोड लिला आम चासोको विषय बनेको छ।
कृष्ण प्रसाद अधिकारी हत्या प्रकरणका आरोपी छविलाल पौडेललाई यतिबेला दिल्ली बजार कारागारमा चलान गरिएको छ। तर कृष्ण प्रसाद अधिकारीकी आमा गंगामाया अधिकारीले भने आफ्नो अनशन अझै तोडेकी छैनन्, किनकि उनी दोषीलाई कारवाही हुनेमा अझै पनि विश्वस्त हुन सकेकी छैनन्। तर राष्ट्रिय मानवाधिकार आयोग भने गंगामाया अधिकारीलाई अनशन तोड्नको लागि आग्रह गरिरहेको छ। तर पनि उनलाई साथ दिइरहेकाहरू यतिबेला उनलाई अनशन तोड्नको लागि आग्रह गरिरहेका छन्।
होइन, यो यसलाई हामीले अत्यन्त सकारात्मक रूपमा लिएका छौँ र त्यो खबर सुन्नासाथ हामी हिजै अधिवक्ता बाबुराम गिरी, जो यो गंगामाया बचाउ अभियानका पनि अभियन्ता र यो उहाँको छोरा कृष्ण प्रसाद अधिकारीको कर्तव्य ज्यान मुद्दाका लिड वकिल, उहाँ लगायत हामी आएर उहाँलाई त्यो खबर पनि हिजो हामीले भन्यौँ र हामीले आग्रह गरेका छौँ कि अब तपाईँले तपाईँको माग, मुख्य माग पूरा भएको हुनाले तपाईँले अनशन तोडिदिनुपर्छ।
हो, अनशन तोड्न आग्रह गरे पनि गंगामायाको अनशन अझै जारी छ। आफ्ना पति नन्द प्रसाद अधिकारीको अन्त्येष्टि हुनुपर्ने, छोराको हत्यामा संलग्न सबैलाई पक्राउ गर्नुपर्ने लगायतका माग उनले राखेकी छन्।
अनसनका कार्यहरूमा आयोगले सरकारको गम्भीर ध्यान आकर्षण गरायो र मलाई के आशा छ भने बाँकी मानिसका सन्दर्भमा पनि सरकारले हामीलाई जानकारी गराएको छ कि एकजना मानिसको लागि रेड कर्नर नोटिस जारी भएको थियो पहिला, पुनः रेड कर्नर नोटिस फेरि जारी गर्ने भन्ने पनि हामीलाई चाहिँ जानकारी गराइएको छ र अन्य विषयहरूमा पनि सरकारले चाहिँ चाँडोभन्दा चाँडो र टुङ्गोमा पुग्छ भन्ने मेरो विश्वास हो। तर यसभन्दा अगाडि हामी यो वीर अस्पताल आएर गंगामायासँग कुरा गर्दा र चाहिँ यो मूल व्यक्ति गिरफ्तार भइसकेपछि मैले अनसनलाई केही समय विश्राम दिन सक्छु भन्ने कुराहरू पनि भएका थिए। ती सबै अवस्थालाई हेर्दाखेरि अहिले मेरो आग्रह हो, उहाँको स्वास्थ्य हाम्रो पहिलो चिन्ताको विषय हो। उहाँ बाँचेर न्यायको लडाईँ लड्ने हो, त्यसकारण उहाँले यो अनसनलाई अहिले स्थगन गर्नुपर्छ।
हुन त गंगामाया अधिकारीको अनशनलाई लिएर राजनीतिकरण पनि गरिएको छ। एजेन्डा विहीन जस्तै बनेको नेपाली कंग्रेसलाई गंगामाया अधिकारीको अनशन सरकारको विरोध गर्ने गतिलो हतियार बनेको छ, जबकि गंगामायाका पति नन्द प्रसादको निधन नेपाली कंग्रेसका तत्कालीन सभापति सुशील कोइराला प्रधानमन्त्री हुँदा भएको थियो। त्यतिबेला चुपचाप बसेका कंग्रेसीहरू अहिले न्यायको लागि भन्दै गंगामायाको पक्षमा सड़क र सदनमा आन्दोलन चर्काइरहेका छन्। हो, न्याय पाउनुपर्छ गंगामाया अधिकारीले, तर न्यायको नाममा उनको अनशनलाई आफ्नो राजनैतिक अभिष्ट पूरा गर्ने हतियार बनाउनु कदापि राम्रो होइन। त्यस्तै अधिकार कर्मीले पनि उनलाई अनावश्यक रूपमा उचाल्न बन्द गर्नुपर्छ। यसलाई पक्ष र प्रतिपक्षको खेल बनाउनु भन्दा पनि यो र यस्तै कतिपय मुद्दाको दीर्घकालीन समाधान खोज्नेतर्फ सम्बन्धित सबै गम्भीर र संवेदनशील बन्नु आवश्यक छ।
गंगामाया र उनको परिवारमाथि भएको अन्याय र ज्यादती कुनै पनि हालतमा क्षम्य छैन। उनी जुन अवस्थाबाट गुज्रिएकी छिन् त्यो सहन गर्ने क्षमता बिरलैमा हुन्छ। त्यसैले उनले न्याय पाउनुपर्छ र राज्य हुनुको अनुभूति उनले पनि गर्न पाउनुपर्छ। यसमा कुनै बहस गर्नु जरुरी छैन। तर त्यसको नाममा राजनीति गरिनुहुन्न र राजनीतिक स्वार्थ या अन्य कुनै स्वार्थको खेल खेलिनुहुन्न। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।